रमेश डाँगी उहाँले हाम्रो यस महायज्ञप्रति प्रभावित भएर महायज्ञलाई रु 5090 रुपियाँ तुलसीपुर 3 गहतेले साथै उहाँलाई अनुष्ठानतिर लाग्ने छौँ। भजन कीर्तनमा नाच्नु।
जय हो। तुम्हार मंत्र मन गावे, जन्म जन्म के दुख बिसरा, अंत कला रघुवर जाई, जा जन्म हरि भक्त कहाई। जय सीताराम जय सीताराम जय जय लक्ष्मण जय हनुमान, जय सीताराम जय सीताराम जय जय लक्ष्मण जय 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 हनुमान गोसाई, जय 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 हनुमान गोसाई।
Fam, welcome to back to my new vlog, welcome to back to my new channel. आयो त सन्चै आराम हुन्छ होला, जसमा पनि सन्चै आराम छ। आज चाहिँ मैले एउटा दादालाई देखाउन जाँदैछु होइन, त्यही त दादा हजुर।
सबैजना होइन, यो हाम्रो गाउँमा सप्ताह लागिसकेको छ, सबैजना आउने है। भोलिदेखि नन स्टप है, प्याक हुनु पर्यो सबैजना है।
ओके,
नआउनुपर्छ फेरि, म जस्तो हरामी कोही छैन, फेरि म घरै आएर उठाएर ल्याउँछु।
हेर त बोल्या के बोल्या भाइ यस्तो,
सब आउने है यहाँ, सब आउने, बाटो पनि चिनाइदिन्छु बरु भोलि आएर सब आएर यति हो आउने है। सब सप्ताहमा पुरै यहाँ प्याक हुने, रमाइलो गर्ने। राति 5 बजीदेखि सुरु हुन्छ,
वा लाइट बोल्यो।
5।
कसलाई सोध्ने होला खै?
धुलो बस्दैछ कि क्यामेरामा सायद।
कसैले केही भन्दैन होला फेरि। आइया यतापट्टि ए तिमीहरू पढ्न जानु पर्दैन, कुन चाहिँ खेल्ने हो? हेर त्यहाँ कता क्वाक्क घरको फेरि बाँदर आयो के गर्छ?
म त बनाउन
ए धेरै नगराउनु, बाँदर म भाग्छु। ए कसले यिनीहरू त पहेँलो पुरै छन्, यिनीहरूलाई सोध्नु पर्यो।
उता भयो।
यिनीहरू अलि वर आऊ न। पहिला यो बिसाउन हिलो हिलो छ, के गर्ने? खै तपाईँको आवाजै आएन।
नमस्ते बुवा,
ओहो नमस्ते।
कता हिँड्नु भएको छ बुढेसकालमा?
ओहो बाबु, म त डुल्दै डुल्दै आएको एउटा बटुवा पो हो नि त।
ए बटुवा पो हुनुहुन्छ?
हो नि, किन कुप्रे? मेरो ढाड त कुप्रै कुप्रे, तिमी नि कुप्रे खाऊ नि बाबु।
म हजुरलाई नमस्ते गर्न खोजिरहेको बुवा।
जय श्री राम, जय प्रभुपाद।
बुवा कतै बास खोज्नु भएको हो कि?
होइन बाबु, अब बटुवाको आशै त्यही हुन्छ, जहाँ जाला भातै खाना होइन र काकी आमै। अनि के यहाँ कसको बिहे? म त भोज खानु पऱ्यो भने तम्सिर कता छ खै, जाऊ न भोज खानलाई।
होइन बुवा, यो भोज कुनै कसैको बिहा पनि होइन, भोज पनि होइन बुवा।
होइन?
होइन
अनि के गरेर आएका? दुई ढाक ढुकुर गरेर बसेका यी जम्मै मेच भनी छ, यो रोपाइ गरेर आएको हिलोमा।
होइन बुवा, दिउँसो पानी परेको थियो, त्यो भएर हिलो भएको हो।
ए पानी परेको थियो। ए अनि यो छानो लगाएको छ नि त, अनि यहाँबाट पानी चुहिएको चुइँदैन नि त।
यो त वाटर प्रुफ थिएन बुवा,
ए वाटर प्रुफ थिएन, पानी प्रुफ होला फेरि यो।
यो पानी प्रुफ भयो, यस्तो भयो।
ए गजब रहेछ। अनि
अनि बुवा यहाँ त श्री सत्य सुन्दरा देवी भगवती मन्दिरको व्यवस्थापन समितिले श्रीमद् भागवत नवा ज्ञान विज्ञान महापुराण धनधान्याचल पितृमोक्ष तथा आरती पूजा अर्चना 2083 को आयोजना गरेर यी मान्छेहरू भेला भएका हुन् बुवा।
ए तिमीले चल। ए म त कसैको बिहे व्रतमा पऱ्यो भोज खान गइहाल्नु भनेर आएको त त्यसो पो कुरा रहेछ बाबु।
हजुर बुवा,
ओहो साह्रै राम्रो कुरो गर्यो कि बाबुले त। अनि हिलोमा के गर्नु बाबु, कसरी त यो कार्यक्रम सुचारू गरिरहनु भएको छ? हेर्नु हिलै हिलै छ।
के गर्ने बुवा, जसरी भए पनि कार्यक्रम त सञ्चालन गर्नै पर्यो।
पऱ्यो पऱ्यो, अलि भएर आउनु नानी होइन, तिम्रो तारै उता बस्दैछ, अब कसरी कुरा गर्नु? को आयो फेरि? ओहो ल्याइदिएछ।
बस्नुहोस् बुवा,
लु लु म चाहिँ बसी गडन लाग्यो।
थाकेर आउनुभयो होला नि।
थाक्यो त बाबु, बुढेसकाल लागि थाकिहाल्छ नि। अनि सार्वजनिक पुराण हो कि व्यक्तिगत पुराण हो?
होइन बुवा, यो त सार्वजनिक पुराण हो, यो त मन्दिरको भवन हो यो।
ओहो मन्दिरको भवन,
सत्य सुन्दरा देवी भगवतीको मन्दिर हो बुवा यो।
आमै कति राम्रो। आहा, अनि उद्देश्य के को लागि होला यो?
यो मन्दिरको भौतिक पूर्वाधार निर्माण गर्नको लागि बुवा।
हो र?
अनि देख्नुभयो कि हिलो अगाडि अलि राम्रो छानो लगाउनु पर्ने छ।
त्यही त बाबु, यो हिलो देख्दा त ओहो छानो पनि लगाउनु पर्नेछ।
हजुर।
कति राम्रो पवित्र उद्देश्य लिएर यो एउटा धार्मिक गर्नुभएको रहेछ। म त साह्रै खुसी भएँ, के गर्नु, सबै नेपालमा रहेको यो मन्दिर पीठहरूमा दर्शन गर्न नै आएको नि, यहाँ पनि आइपुगेँ।
हजुर बुवा।
तर यो हजुरले भन्दाखेरि कता कता यो मन अति प्रफुल्ल भएर आएको छ नानी। हुन त यो राम्रो कार्य हो। अनि यो कार्य गर्दाखेरि आज कति दिन भयो होला?
आज 3 दिन भयो बुवा।
3 दिन भइसक्यो।
हजुर।
अनि हाम्रा 3 दिनका भक्तहरू यति हुन्छ जम्मा?
3 दिन आज दिउँसो पानी पर्यो बुवा।
हुन त यो बर्खा
बर्खाको समय, यो पानीमा पनि यति धेरै भक्तजन आउनु त हाम्रो लागि भाग्य हो बुवा।
अभी मजा आएगा ना भिडू।
साह्रै राम्रो। अनि बाबु कुनै समिति पनि होला नि कि?
छ बुवा।
हो, यति साह्रै एउटा दिव्य कर्म थाल्नु भएको रहेछ। म त एउटा भटुवा हुँ। अब दान धर्म तीर्थ व्रत भनेकै राम्रो धार्मिक कार्य गर्नुपर्ने।
हजुर।
साह्रै राम्रो काम गरेछौ। हो, हाम्रो गाउँको विकास यसरी नै हुन्छ बानी।
हजुर बुवा।
दान कतिको उठेको छन्?
दान अब के गर्ने बुवा, जसले जति सक्छ त्यति दिने हो। हामीले तोकेर मागेका छैनौँ। थोपा थोपा सङ्कलन गरेर अलि अलि सङ्कलन गरेर हामीले केही गर्न सक्छौँ कि कसैले एक मुठी धान देला, कसैले एक मुठी चामल देला, कसैले अलिकति फलफुल देला।
ओ चामल। ए
त्यही सहयोगले हामीले यो मन्दिरको भौतिक पूर्वाधार, यहाँको संरचना बनाउने र बनाउन सक्यौँ भने तपाईँहरू जस्तै दुःख पाएर हिँडेका बटुवा बुढाबुढीले पनि बास बस्ने ठाउँ बनोस् भन्ने उद्देश्यले हामीले यो आयोजना गरेका छौँ बुवा।
आहा,
A few moments later.
अति राम्रो सुन्दर कथा भन्नुभयो हजुरले। ए नानी, म नि एउटा भटुवा हो। तिम्रो कुरा सुन्दाखेरि त कता कता मलाई पनि दान गर गरौँ लाग्यो। के मैले यहाँ दान गर्न पाउँछु होला त?
पाउनुहुन्छ बुवा, तर तपाईँ आफै यसरी बास माग्दै हिँड्नु भएको छ, तपाईँ के नै दिन सक्नुहुन्छ र हामी तपाईँसँग के नै माग्न सक्छौँ र बुवा?
नानी, हुन त यो संसारमा मेरो कोही छैन, न छोरा न छोरी न बन्धु न पुत्र। नानी, भनिन्छ नि, समयले हामीलाई पर्खिँदैन, बगेको खोला फर्किँदैन भनी चाहिँ।
हजुर।
यदि तिम्रो गाउँमा यति विकास हुन्छ भने म एउटाले सानो इँटा थप्नाले के हुन्छ र? म जस्ता हजार वृद्ध बाआमाहरू हुनुहुन्छ, हजार नानीहरू हुनुहुन्छ, उहाँहरू एक एक गऱ्यो भने हजार हुन्छ। अनि हाम्रो यस सङ्कल्प पनि पूर्ण हुने, यो मन्दिरको धाम पनि भन्ने।
हजुर बुवा।
कता मैले यसो पितृको नाममा पनि दान गर्न मन लाग्यो। मेरो 21 कुल पितृहरू आजसम्म मेरो पुत्रहरूले तारेनन् नानी, दुःख लाग्छ।
हजुर।
त्यसैले केही दान गर्न खोजेकै हो मैले।
हजुरको मन धेरै ठुलो रहेछ बुवा। तपाईँभन्दा धेरै धनी मान्छे, महलमा बस्ने मान्छेहरूको मन यति साह्रो कौलो हुन्न। एउटा बटुवा आफै के खाउँ भनेर हिँड्नु भएको छ। तपाईँको मनलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ बुवा। तपाईँ जे सक्नुहुन्छ त्यही सहयोग गर्न सक्नुहुन्छ बुवा।
नानी, हुन त म जस्तो छ के हुन्छ र, जहाँ पनि मैले मागेरै खाने हो। बाटोमा आउँदाखेरि ठ्याक्कै यसो ठेस लागेको थियो। एउटा सामान छ मसँग,
हजुर।
म देखाउँछु बाबुलाई। यो देवीको मन्दिरको लागि कहिलेकाहीँ हामीले फालेको चिज पनि काम लाग्छ भन्छन्। मसँग यो एउटा गिटार छ।
हजुर बुवा, तपाईँसँग त्यही एउटा इँटा भए पनि हामीले एउटा दिवालमा एउटा इँटा थपे पनि धेरै राहत हुन्छ बुवा। हजुरले यो इँटा दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ बुवा।
अनि बाबु, हामीले धान्ने चल यो मैले अहिले यो बर्खा लागेको टाइममा कता कता गएँ, कसैको खेत पाएँ, रोपेकै भने एउटा धान पनि ल्याएको छु। यहाँ धान्ने चल पनि रहेछ।
छ बुवा, हाम्रो धान्ने चल पनि छ बुवा।
मेरो पितृको नाममा यो धान चढाइदिनु होला है।
हुन्छ बुवा, यो धान पनि तपाईँको पितृको नाममा हामी चढाइदिनेछौँ।
अनि बाबु, यो चामल हो, धान चढाएपछि चामल हो, अवश्य चाहिन्छ।
हजुर बुवा। हजुर।
त्यसैले धान्ने चल भनेको हो। यो चामल पनि चढाइदिनु देवी मातालाई।
हुन्छ बुवा, देवी माताको नाममा, हजुरको नाममा देवी मातालाई यो चढाइदिनेछौँ।
बाबु, मैले अरू के ल्याउन सक्छु र? यो फलफुल छ, यसले मास चावल जे छ त्यो ल्याएर राख्यो भने 21 कुलका पितृ तरिन्छ भनिएको छ भागवतमा।
हजुर
यो फलफुल पनि लिनुहोला। अब मैले जिनिस त दिएँ बाबु।
हजुर बुवा।
अनि अर्को व्यवस्था यसो शिलामा नाम राख्न पाएँ, भोलि यो जीवन त यही माटोमा मिल्ने हो हाम्रो।
हजुर,
धेरै नगद त छैन मसँग। नेपाल सरकारले वृद्ध भत्ता दिएको छ मलाई। अब त्यो वृद्ध भत्ता न मेरो छोरी छ न मेरो छोरा छ, कसले खाने? मलाई त यति उहाँ नानीसँग माग्यो भने पनि एक मुठी घाँस त पाइहाल्छु, तर अलिकति नगद पनि छ। तर बाबु, यदि मैले नगद दान गरेँ भने सम्मान चाहिँ के के छ यसो भनिदिनु न।
तपाईँले नगद दान गर्नुभयो भने बुवा तपाईँको नाममा शिलामा नाम लेखिनेछ, तपाईँको नाममा सम्मान पत्र जानेछ बुवा।
ओहो, शिलामा। आहा नानी, म 7 पुस्ता अगाडिका सम्पूर्ण मेरो पितृहरूको शिलामा नाम लेख्न चाहन्छु। मैले धेरै सक्दिनँ बाबु।
हुन्छ बुवा,
मैले नेपाल सरकारले दिएको अलिकति भत्ता यो नगद हजुरलाई मैले दान गरेको, अर्पण गरेको।
हजुरलाई धेरै धेरै धन्यवाद छ बुवा। तपाईँ जस्तो बटुवाले यसरी आफ्नो वृद्ध भत्ताबाट आफ्नो छाक कटाएर हाम्रो मन्दिरलाई समाजलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।
नानी, हुन त म एउटाले गरेको हो, यदि साराले गर्ने हो भने यी यहाँ बसेका एक थोपा दुई थोपा, एकले थुकी थुक भनिन्छ, 100 जना थुकी नदी भन्छ।